त्रिभुवन विश्वविद्यालयले गत असोज 7 गते एक सूचना प्रकाशन गर्दै 2058 सालदेखिका परीक्षार्थीका लागि मौका परीक्षा सञ्चालन गर्ने सूचना जारी गरेको थियो। सो सूचनामा मानविकी तथा सामाजिक शास्त्र, व्यवस्थापन, शिक्षा, कानुन, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका विक्रम सम्वत 2058 सालदेखिका वार्षिक प्रणाली अन्तर्गत र 2069 सालदेखिका सेमेस्टर प्रणालीका विद्यार्थीहरूको लागि एकपटक मौका परीक्षा सञ्चालन गर्ने भएको उल्लेख गरिएको थियो। त्रिभुवन विश्वविद्यालय परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसीको अध्यक्षतामा समितिको 2081 गत असोज 2081 7 गते बसेको बैठकले मौका परीक्षाको व्यवस्था गर्ने निर्णय गरेको सो सूचनामा प्रकाशित गरिएको थियो। लामो समयसम्म का विद्यार्थीहरूलाई एकपटक मौका परीक्षा दिने कुराले विद्यार्थीहरूमा एउटा आशा जगाएको थियो। तत्पश्चात नै विद्यार्थीहरू कुन कुन वर्षको परीक्षा कहिले हुने हो, परीक्षाका लागि फर्म कसरी भर्ने हो अथवा कसरी कहिले फर्म खुल्ने हो भन्ने जस्ता जिज्ञासाहरू विद्यार्थीहरूबाट धेरै आइरहेको छ। यद्यपि दुर्भाग्यवश भन्नुपर्छ, यस विषयमा त्रिवि आफैलाई पनि यस विषयमा राम्रो जानकारी नभएको यहाँ पाइएको छ। जस्तो कि त्रिभुवन विश्वविद्यालयको सूचना अधिकारीको अफिसियल नम्बरबाट कल गरेर बुझ्दाखेरि उहाँहरू यसो बताउनुहुन्छ।
2058 सालदेखि,
हजुर हजुर।
2058 सालदेखि 2079 के अरे 69 सालसम्मको चाहिँ खुल्छ।
हजुर, कहिले खुल्छ?
69 सम्मको आउँछ। तर अब यो फारम भर्ने म्याद, फारम भर्ने सूचना केही पनि प्रकाशन भएन। अब त्यसको बारेमा हामी अब यो भर्खर दीक्षान्त परीक्षाको दीक्षान्त सिद्धियो, अब हामी त्यहाँ खोज तलास गर्छौँ।
त्रिवीको अनुसार 2058 सालदेखिका परीक्षार्थीका लागि मौका परीक्षा सञ्चालन गर्ने भनेर सूचना प्रकाशन त भयो, अब परीक्षा पनि सञ्चालन हुन्छ, तर कहिले हुन्छ र कसरी हुन्छ भन्ने कुरामा आफैलाई पनि चाहिँ थाहा नभएको अवस्थाले विद्यार्थीमा थप अन्यलता ल्याएको छ। परीक्षाको बारेमा सूचना केही अगावै थाहा पाएको अवस्थामा विद्यार्थी, शिक्षक, शिक्षण संस्था लगायत सबैले आवश्यक तयारी गर्न सक्ने भन्ने खालको चाहिँ अपेक्षा एकतर्फबाट राखिएको छ, जसले गर्दा धेरै लामो समयदेखि चाहिँ मौका नपाएका विद्यार्थीहरूले एकदमै भरपुर सदुपयोग गर्न सक्ने पनि थिए। तर त्रिवीको यस परीक्षा कहिले हुन्छ, कसरी हुन्छ र फर्म कहिले खुल्छ भन्ने अहिले सूचना प्रकाशन भएको 3 महिनासम्म पनि टुङ्गो नलाग्दाखेरि एक खालको अन्यलता र निराशा भने विद्यार्थीहरूमा रहनु पक्कै पनि स्वाभाविक छ। परीक्षार्थी एवं विद्यार्थीहरूले पनि आफू अध्ययनरत क्याम्पस, शिक्षण संस्था लगायत सम्बन्धित पक्षसँग चाहिँ झकझकाउनु पर्ने अवस्था भने देखिन्छ।